सर्वोच्च अदालतमा 6 वर्षे कार्यकालको नयाँ युग, को हुन् डाक्टर मनोज शर्मा? नेपालको न्यायालयमा एउटा ठूलो र अप्रत्याशित फेरबदल भएको छ। सर्वोच्च अदालतको नयाँ प्रधान न्यायाधीशका लागि संवैधानिक परिषदले डाक्टर मनोज कुमार शर्माको नाम सिफारिस गरेको छ। तर यो सिफारिससँगै न्यायालयमा एउटा नयाँ विवाद र तरङ्ग पैदा भएको छ, किनभने दशकौंदेखि चल्दै आएको वरिष्ठताको परम्परालाई मिचेर चौथो नम्बरमा रहेको न्यायाधीशलाई सर्वोच्चको नेतृत्व सुम्पिने निर्णय भएको छ। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ को हुन् डाक्टर मनोज कुमार शर्मा, किन भयो उनको सिफारिसमा विवाद र नयाँ प्रधान न्यायाधीशका अगाडि कस्ता चुनौतीहरू छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्ष उमेर हदका कारण अवकाशमा गएसँगै सर्वोच्चको नेतृत्व खाली थियो। न्याय परिषदले 6 जना योग्य न्यायाधीशको नाम पठाएको थियो। सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुइयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिलक प्रसाद श्रेष्ठ। संविधान अनुसार यी 6 जना योग्य थिए, तर परम्परा अनुसार वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल प्रधान न्यायाधीश बन्नुपर्ने थियो। बिहिबार बसेको संवैधानिक परिषदको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्माको नाम प्रस्ताव गरेपछि बैठकमा मतभेद सुरु भयो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदेम्बेले रोल क्रम मिचिएको भन्दै असहमति जनाएका छन्। यद्यपि परिषदले शर्माको नाम संसदीय सुनवाई समितिमा पठाउने निर्णय गरिसकेको छ। 2027 सालमा पर्साको वीरगञ्जमा जन्मिएका डाक्टर मनोज कुमार शर्माको कानुनी करियर निकै प्रभावशाली छ। उनी वकालत पृष्ठभूमिबाट सर्वोच्च पुगेका हुन्। उनले भारतको पुणे विश्वविद्यालयबाट एलएलएम र त्रिभुवन विश्वविद्यालयबाट श्रम तथा कानुनमा विद्यावारिधि गरेका छन्। उनी उच्च अदालतको अतिरिक्त न्यायाधीश हुँदै 2076 वैशाख 6 गते सर्वोच्च अदालतको न्यायाधीश बनेका थिए। यदि संसदीय सुनवाईबाट उनको नाम अनुमोदन भएमा उनले 2079 वैशाखसम्म अर्थात् करिब 6 वर्ष सर्वोच्चको नेतृत्व गर्नेछन्। यो हालका वर्षहरूमा कुनै पनि प्रधान न्यायाधीशले पाउने सबैभन्दा लामो कार्यकाल हुनेछ। नयाँ प्रधान न्यायाधीशका लागि पद फुलको ओछ्यान हुने छैन। सर्वोच्चमा अहिले 22,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। वर्षौंदेखि न्याय नपाएका सर्वसाधारणलाई छिटो न्याय दिनु उनको पहिलो प्राथमिकता हुनुपर्छ। न्यायालयमा हुने खुद्रा घुस र ठुला बिचौलियाको चलखेल रोक्नु उनकै काँधमा छ। आफूभन्दा वरिष्ठ न्यायाधीशहरूलाई उछिनेर नेतृत्वमा पुगेका कारण सहकर्मीहरूलाई विश्वासमा लिएर काम गर्नु उनको नैतिक चुनौती हुनेछ। नेपाल बार एसोसिएसनसँगको टकराव सुल्झाउनु र न्यायाधीश नियुक्तिमा हुने विवाद अन्त्य गर्नु जरुरी छ। कागजमा भएको न्यायलाई व्यवहारमा उतार्न र अर्बौं जरिवाना असुल गर्न उनले कडा कदम चाल्नुपर्ने देखिन्छ। न्यायालयमा वरिष्ठता मिचिएको यो घटनाले एउटा नयाँ नजिर स्थापित गरेको छ। के क्षमता र लामो कार्यकालका लागि गरिएको यो सिफारिसले न्यायालयमा सुधार ल्याउला वा यसले राजनीतिक हस्तक्षेपको नयाँ बाटो खोल्नेछ? यो त समयले नै बताउनेछ। तर अहिलेका लागि सबैको नजर संसदीय सुनवाई समितिमा छ।